जम्मा 8 खरब चाहिँ राजस्व उठ्दो रहेछ, 9 खरब तलब खाँदो रहेछन्, 1 खरब त खाँदछ। तलब खानका लागि सापनी ल्याएर खाने अनि त्यसपछि जनतालाई कर लगाउने, यस्तो सरकार चल्छ। अब सर्नेवाला छैन। अब जनता जागिसकेका छन्। अब सबै जनता उठ्नुपर्छ। जसरी गुठी सिद्ध्याउनका लागि जनता त्यसको विरुद्धमा उठे, त्यस्तो अब नेपाल सिद्ध्याउन आँटेका छन् यिनीहरूले। तपाईँको हेर्नुहोस् न, तपाईँको सबभन्दा दुःखको कुरा समृद्धि भन्छन् यहाँ, समृद्धि भन्छन् यहाँ, तर के अरे विदेशी मुद्राको सञ्चित 9 खरब जति रहेछ, अहिले घटेर 8 खरबमा आएछ। कसरी समृद्धि हो? घरको ढिकुटी सिद्ध्याउँदै जाने अहिले समृद्धि भन्ने। त्यसैले यो समृद्धि भएको छैन, यो त दुर्गति भएको छ। नेपाल बेच्न आँटिसकेका छन्। यो विकास भनेको जम्मै कृत्रिम हो, सबै कृत्रिम हो। प्रधान न्यायाधीश कृत्रिम, न्यायाधीशहरू कृत्रिम, मन्त्रीहरू कृत्रिम, प्रधानमन्त्री कृत्रिम, यी सबै नक्कली हुन्। यिनले आफ्नो काम गरेकै छैन। त्यसैले यी नक्कलीहरूलाई खेदेर हामीले सक्कलीहरूको खोजी गर्नु पर्यो। यही नै आजको आवश्यकता हो भन्ने मैले ठानेको छु। राजाले चाह्यो भने राजाले पनि राम्रो काम गरे, रविले जस्तै गरे भएदेखि राजा अहिले ल्याइसक्यो भने जनताले। र राजाले पनि के अरे हिजोका गल्ती म दोहोऱ्याउँदिनँ, जनता हो, यो याङ्सेको पैसा पनि म फर्काएर ल्याउँछु, त्यो के भने व्हाइट बोर्डको पैसा पनि फर्काएर ल्याउँछु, सबै यिनीहरूलाई नाङ्गे सार पार्छु भनेर जनतामा आएर कसम खायो भने राजा आउन सक्छन्। होइन, त्यही एउटा सम्झौतामै मात्रै गइराख्ने भने त्यही भ्रष्टलाई सँग मिलेर देशमा राजा आउने भने राजाको पनि काम छैन।
खबर चाहिँ आइरहेछ, देशमा अति पाप बढेको छ। हो, अब के छ भने अब हेर्नुहोस् त, नेपालगञ्जको यो के अरे उपमहानगरपालिकाले सुर्खेतमा चाहिँ गाई पठाएर है, अब त्यो उसमा चाहिँ कोचाकोच गरेर गाई पठाएर आफूले पाल्न छोडेर त्यहाँ भिडबाट खसालेर 36वटा गाईहरू मरेको छ।
राम्रो कुरा होइन, त्यसको हामी घनघोर विरोध गर्दछौँ र त्यही सिलसिलामा आज हामी यहाँ विभिन्न साथीभाइहरू मिलेर यसको विरुद्धमा प्रतिवादको लागि आज हामी यहाँनिर जम्मा भएका छौँ।
यहाँ गल्ली गल्लीमा, गाउँ गाउँमा, सहर सहरमा, बाटो बाटोमा कुकुरलाई मारिन्छ। यहाँ हरेक गोठमा बाछालाई आमाको दुध नखुवाइकन तपाईँको हैजा लगाएर मारिन्छ। यदि देशको प्रधानमन्त्री सिंगापुर गएर आफ्नो उपचार गर्न सक्नुहुन्छ भने देश देशमा, जिल्ला जिल्लामा, अञ्चल अञ्चलमा कुकुरको लागि या पशुको लागि पनि एउटा अस्पताल खोल्नु जरुरी छ, हो कि होइन?
मनोरञ्जनको साथी।
जम्मा 8 खरब चाहिँ राजस्व उठ्दो रहेछ, 9 खरब तलब खाँदो रहेछन्, 1 खरब त खाँदछ। तलब खानका लागि सापनी ल्याएर खाने अनि त्यसपछि जनतालाई कर लगाउने, यस्तो सरकार चल्छ। अब सर्नेवाला छैन। अब जनता जागिसकेका छन्। अब सबै जनता उठ्नुपर्छ। जसरी गुठी सिद्ध्याउनका लागि जनता त्यसको विरुद्धमा उठे, त्यस्तो अब नेपाल सिद्ध्याउन आँटेका छन् यिनीहरूले। तपाईँको हेर्नुहोस् न, तपाईँको सबभन्दा दुःखको कुरा समृद्धि भन्छन् यहाँ, समृद्धि भन्छन् यहाँ, तर के अरे विदेशी मुद्राको सञ्चित 9 खरब जति रहेछ, अहिले घटेर 8 खरबमा आएछ। कसरी समृद्धि हो? घरको ढिकुटी सिद्ध्याउँदै जाने अहिले समृद्धि भन्ने। त्यसैले यो समृद्धि भएको छैन, यो त दुर्गति भएको छ। नेपाल बेच्न आँटिसकेका छन्। यो विकास भनेको जम्मै कृत्रिम हो, सबै कृत्रिम हो। प्रधान न्यायाधीश कृत्रिम, न्यायाधीशहरू कृत्रिम, मन्त्रीहरू कृत्रिम, प्रधानमन्त्री कृत्रिम, यी सबै नक्कली हुन्। यिनले आफ्नो काम गरेकै छैन। त्यसैले यी नक्कलीहरूलाई खेदेर हामीले सक्कलीहरूको खोजी गर्नु पर्यो। यही नै आजको आवश्यकता हो भन्ने मैले ठानेको छु। अब राजा आउने आधारहरू के छ?
राजा आएपछिदेखि साँच्चीकै देशमा शान्ति आउँछ त?
हेर्नुहोस्, राजाले चाह्यो भने राजाले पनि राम्रो काम गरे, रविले जस्तै गरे भएदेखि राजा अहिले ल्याइसक्यो भने जनताले। र राजाले पनि के अरे हिजोका गल्ती म दोहोऱ्याउँदिनँ, जनता हो, यो याङ्सेको पैसा पनि म फर्काएर ल्याउँछु, त्यो के भने व्हाइट बोर्डको पैसा पनि फर्काएर ल्याउँछु, सबै यिनीहरूलाई नाङ्गे सार पार्छु भनेर जनतामा आएर कसम खायो भने राजा आउन सक्छन्। होइन, त्यही एउटा सम्झौतामै मात्रै गइराख्ने भने त्यही भ्रष्टलाई सँग मिलेर देशमा राजा आउने भने राजाको पनि काम छैन।
जस्तो पछिल्लो समयमा राजा आऊ देश बचाऊ भनेर नारा लगाइराख्दाखेरि त्यो नारालाई पनि लज्जित गराउने खालको दृश्य हामीले केही दिन अगाडि पूर्व युवराज महाराजको देखेको थियौँ होइन बसन्तपुरमा।
हेर्नुहोस्,
यो देख्दाखेरि चाहिँ फेरि राजा नै डिमान्ड गर्नुपर्छ।
हामीले राजा डिमान्डै गरेका छैन, राम्रा मान्छेको डिमान्ड गरेका छौँ। नेपाली जनताले राम्रा खोजिरहेछौँ। अब एकचोटि तपाईँको खरबौँ रुपियाँ खर्च गरेर चुनाव जिताएर यिनीलाई बहुमतको सरकार होइन र दुई तिहाईको सरकार हामीले किन बनाएको भन्दा भ्रष्टाचारलाई कारवाही गर्ला भनेर न हो। तपाईँको राष्ट्रको ढिकुटी लुटिएको थियो, त्यो तपाईँको आइ निगमको जग्गा खरिद काण्डमा हेर्नुहोस् अरबौँ रुपियाँ खाएको थियो। त्यस्तै गरेर तपाईँको अरू ग्याङस्टरको त्यस्तै खाएको थियो, सारा गरेको थियो। त्यसलाई फर्काउला र यिनलाई चाहिँ नाङ्गे धार पार्ला भनेर हामीले दुई तिहाईको सरकार बनाएको। तर अब यिनीहरू नै लुटेर भएपछि यिनीहरूलाई अब जनताले कतिजना मान्छ। त्यस कारणले भ्रष्टाचारी भएर भ्रष्टाचारीलाई कारवाही होला भन्नु धिक्कार छ। यो नसोच्नुहोस्, तपाईँको गधाले गाईको दुध दिन्छ भनेर सोच्नु जस्तै हो यो। त्यस कारणले यो हत्याराहरूले हत्यारालाई कारवाही गर्छ भनेर सोच्नु हाम्रो दिवा सोचाइ हो। अब हामी नजागे अब देश रहँदैन, यो हत्या यस्तै नै श्रृङ्खला बढेर जान्छ। यिनीहरूले देश खोक्रो पारिसकेका छन्, यहाँ गृहयुद्ध गराउन खोज्दैछन्। यिनले खाएको पैसा पचाउनको लागि देशलाई गृहयुद्ध गराउन खोज्दैछन्। विदेशीहरूलाई यहाँ आतङ्ककारी बनाउँछन्। कसरी आतङ्ककारी? आतङ्ककारी त सरकार हो नि। सरकारले एउटा के अरे शालिग्रामलाई चाहिँ के अरे दिन दहाडै लगेर शालिग्रामलाई आत्महत्या गर्नुपर्छ भने यहाँ कोठा लेखेका छन् एकान्तमा, त्यही भिडियो खिच्दै त्यही झुन्डिन्थ्यो होला नि, नुवाकोटमै एउटा रुखमा झुन्डिन्थ्यो होला नि, आनन्द शास्त्र गर्ने आनन्द हुन्थ्यो होला। तर आज एउटा त जुन ठाउँमा त्यसका शत्रु छन्, शालिग्रामका शत्रु थिए, त्यो के अरे उसले अगाडि त्यो होटलको के अरे बासी भातको बारेमा चाहिँ त्यही होटलको वरिपरि कारवाही गरेर छ। अब त्यही ठाउँमा लगेर मर्नुको अर्थ के हो, मारिनुको अर्थ के हो भन्दाखेरि यो सबै षड्यन्त्र छ। यो षड्यन्त्र के हो भन्दाखेरि एउटा तीरले दुईटा चरा मार्न खोज्यो। तपाईँको शालिग्राम पनि खत्तम अनि रविलाई नि खत्तम पार्नु भने चाहिँ, तर अब यिनीहरू खत्तम हुँदैछन्, अब यिनीहरू खत्तम हुँदैछन्, नाङ्गिँदैछन्। किनभने यो हत्या हो भन्ने कुरा अब चाँडै आइजिपीले गर्छन्। आइजिपीले गर्दैनन् भने म के भन्छु भने सबै सेना, आइजिपी, सबै सुरक्षाकर्मी एक ठाउँमा बस्नुपर्छ। स्थायी सरकार भनेको तिमीहरूको हो। यो भ्रष्टहरूलाई कतिन्जेल पारेर राख्ने, अपराधीलाई तपाईँहरूले अपराधमा छानबिन गर्न सक्नु भएको छैन। निर्मला काण्डको 2 दिनमा छानबिन हुन्थ्यो होला, त्यो शालिग्रामको पनि 2 दिनमा सिद्धिन्थ्यो होला। तर तपाईँहरूलाई गर्न दिएको छैन, तपाईँहरू नेताहरूले गर्न दिएको छैन, कुन नेताले गर्न दिएको छैन। अब तपाईँहरू सुरक्षाकर्मी त्यो गाल भन्छ नि गाल, त्यो गालले उनको के भन्दाखेरि छातीमा उनको गलामा चाहिँ के बन्दुक राखेर यिनलाई सब गोच्नुपर्छ। जो जो अपराधी, अपराधी को निरपराधी को सुरक्षाकर्मीलाई जम्मै थाहा छ भन्ने हामीलाई लाग्यो।
अब पहिला राजा पनि आए, अब नेता पनि आए, अब देशलाई समृद्धि चाहिँ कसरी बनाउन सकिन्छ त त्यसो भए?
यो एउटा कुरा चाहिँ के छ भने कम्पेयर गरेको जनताले तपाईँको यी हजारौँ डाकाहरूले खानुभन्दा एउटा डाकाहरूले खायो भने केही फरक पर्दैन, हामी यति नाङ्गो हुँदैनौँ भन्ने जनतामा परिसक्यो। तपाईँले कमसेकम राजा वीरेन्द्रले 400-500 जनालाई थुनेको थियो, त्यो तस्करलाई थुनेको थियो, आफ्नो भाइको सिपेस खोसेर अलि राजकुमारको पस खोसेर पठाएको थियो, टिपी लामा आइजिपीलाई थुनेको थियो, तपाईँको आफ्नै के अरे एडिसी भरत गुरुङलाई थुनेको थियो, आफ्नै प्याटेन्ट के अरे मान्छेहरू दरबारिया मान्छेहरू भीमप्रसाद गौतम, जगत गौतम जस्ताहरू पनि कारवाहीमा परेका थिए। तर यो ज्ञानेन्द्रले पनि शाही आयोग बनाएको थियो नि, हामी यी भ्रष्टाचार समाप्तै रहेर त्यो शाही आयोगमा कोचेको को चलेको भए त समस्या समाधान एउटा के अरे सङ्केत त दिएको थियो नि त राजाले, हामीले सहयोग गऱ्यौँ न। अब यिनै चोर चाहिँ रामै होला जस्तो लाग्यो, प्रचण्ड रामै होला, यो के अरे अर्को के अरे यो केपी ओली रामै होला जस्तो लाग्यो, यो शेरबहादुर रामै होला, राम नभएर यिनीहरू रावण भयो भन्ने कुरा जनतामा परिसकेको छ।
अब तपाईँको विचारमा चाहिँ अब राजा आउनु कि अब यही नेताहरूले नै देशलाई उ गरी चलाउँछन् भन्ने के छ?
हेर्नुहोस्, यो मेरो चाहिँ के कुरा छ भने
जनताले चाहिँ के माग गरिरहेछन् त अहिले?
राजाले पनि राजा आउन चाहन्छन् भने है सत्तामा होइन, यो सत्ता अन्त साँच्चीकै सत्ता जनताको सत्ता हुनुपर्छ, देश र जनताप्रति जिम्मेदार हुनुपर्छ, जनता र देशप्रति जिम्मेदार भएर आउनुपर्छ भने तपाईँको के अरे राजाले पनि घोषणा गर्नु पर्यो, यी अपराधीलाई कोर्टलाई म साथ लिन्न भन्नु पर्यो। अब तिनै अपराधीले घेरेर तिनकै सम्झौतामा राजा आउँछन् भने त्यो पनि के अरे
हिजोको दिनमा त नि जनताले नै हो नि त राजालाई फालेको त नि, यदि राजा आउने सम्भावना त जनताले फाले हो नि त।
राजाले अब जनतालाई थाहा भइसक्यो, तर राजाले के अरे एउटा प्रतिबद्धता व्यक्त नगरे हुनाले मात्रै यो अड्किएको छ। जनताको बिचमा आएर तपाईँहरूको साथमा छु म, अबदेखि म मेरो त्यस्ता कुनै हिजो भएका बेलाका घटनाहरू कमजोरीहरू मबाट दोहोरिन्न भनेर प्रतिबद्धता जाहेर गरे भने जनताले ल्याउलान्, होइन भने हामी जनता राजा के अरे ज्ञानेन्द्र चाहिँदैन, हामीले के अरे रवि लामिछानेलाई राजा बनाउन सक्छौँ नि। यहाँ राम्रा मान्छे धेरै छन्, त्यस कारणले जसले राम्रो काम गर्छ त्यही नै राजा हुन्छ, त्यही नै के अरे प्रधानमन्त्री हुन्छ। तपाईँको राम्रा मान्छे अब इलेक्सन होइन सेलेक्सनबाट देश चल्नुपर्छ। यहाँ राम्रा मान्छे र नराम्रा मान्छे छुटिसकेको छ, छुट्याउनुपर्छ। यो जनताले छुट्याउँछ। हेर्नुहोस्, यो चुनावले छुट्याउँदैन। यी खराब पैसा खाएकाहरूले भोलि मासु भात र के अरे भैँसी काटेर खुवाएर र जाँड रक्सी खुवाएर चुनावमा जितेर आइहाल्छु, मलाई कलेक्सन गरेको पैसा छ, यिनलाई नाङ्गेदार पारेर मात्रै चुनाव हुनुपर्छ। त्यो त कमसेकम यो धेरै अपरेसन गर्नुपर्छ। देशलाई एउटा क्यान्सर भएको छ, यो क्यान्सर भनेको अपरेसनै गर्नुपर्छ। अपरेसन नगरी हुँदैन। अपरेसन पनि साधारण अपरेसनले पुग्नेवाला छैन। हरेक ठाउँमा क्यान्सर भएको छ, त्यो क्यान्सरलाई हरेक शरीरको पार्टलाई क्यान्सरले छोइसकेको छ। त्यस कारणले त्यो सबैको अपरेसन गरेर त्यसलाई चाहिँ के अरे दुरुस्त पारेर मात्रै प्रजातन्त्र चल्नुपर्छ, देश चल्नुपर्छ भन्ने मेरो।
रवि लामिछाने कुरा गर्नुभयो तपाईँले। रवि लामिछाने चाहिँ राजनीतिक क्षेत्रमा पनि आउने एउटा चेष्टा देखिन्छ होइन, तर रवि लामिछानेले चाहिँ एउटा पत्रकारिता गरेर यति 3 करोड जनताको माया पाउनु भएको छ। भोलिको दिनमा राजनीतिक क्षेत्रमा आउनुभयो भने भोलि रवि जस्तो नेपालीहरूको दुःख पीडाहरू कसले बुझिदिने त यदि राजनीतिकमा आउनुभयो भने?
उहाँ यो रवि भनेको राज्यको मान्छे हो अहिले, किनभने राज्यले के चाहन्छ भन्दा भ्रष्टाचार हुन नदिने भन्छ।
हजुर
यो केपी ओलीको पनि कसम त्यही नै हो, तर मुखमा मात्रै भयो यसको।
होइन, भोलि
रवि जस्ता हजारौँ जन्माउनु पर्थ्यो यो भ्रष्टाचार विरोधी हुनका लागि, तर यी भ्रष्टाचारी होइन रहेछन्। यिनीहरू विदेशीहरू के अरे डनबाट, अन्तर्राष्ट्रिय डनबाट चलेका हुन्। त्यस कारणले गर्दा रवि जस्ता मान्छे उनका शत्रु भए हेर्नुहोस्। त्यस कारण रवि आयो सत्तामा भने त रविले त्यस्तै खालका पत्रकार हजारौँ जन्मन्छन्। तपाईँहरू पनि हुनुहुन्छ नि, तपाईँहरू पनि राम्रा मान्छे यहाँ कति छन् कति। त्यस कारण राम्रा मान्छे छानी छानी राख्नुपर्छ, नराम्रा जतिलाई के अरे पाखा लगाउनुपर्छ। यही हो कुरा।
हो, गौरक्षक पनि हो, गौसेवक हो। त्यस कारणले आजको यो कार्यक्रममा म यहाँ उपस्थित भएको छु। अब मेरो भनाइ के छ भने अहिले बडा दुःखद खबर चाहिँ आइरहेछ, देशमा अति पाप बढेको छ हो। अब के छ भने अब हेर्नुहोस् त, नेपालगञ्जको यो के अरे उपमहानगरपालिकाले सुर्खेतमा चाहिँ गाई पठाएर है, अब त्यो उसमा चाहिँ कोचाकोच गरेर गाई पठाएर आफूले पाल्न छोडेर त्यहाँ भिडबाट खसालेर 36वटा गाईहरू मरेको छ। त्यो मलाई अति दुःख लागेको छ। यो सम्बन्धमा सम्बन्धित सबैलाई कडा कारवाही गर्नुपर्छ, कानुन बमोजिम कारवाही गर्नुपर्छ। नम्बर 1 त्यो छ। दोस्रोमा के छ भने यस्तै घटना पहिले पनि कञ्चनपुरको बेदकोट नगरपालिकाले ट्रकमा राखेर बिख खुवाएर गाईहरूलाई चाहिँ यो गोदावरीको जङ्गलमा राखेको पठाएर थुप्रै दर्जनौँ गाईहरूको हत्या गरेको छ। त्यसमा पनि छानबिन हुनुपर्छ। त्यस्तै कैलालीको घोडाघोडी नगरपालिकाले पनि थुप्रै गाईहरूको हत्या गरेको छ, त्यसको पनि छानबिन गर्नुपर्छ। र काठमाडौँ महानगरपालिकाले आधा रातमा तस्करको सहयोगको लागि ट्रकहरू पठाएर काठमाडौँको यो सडकहरूबाट मोटा मोटा गाईहरू र गोरुहरू यो चाहिँ तस्करका धुस्तिग्रीहरूले उठाउँछन् र नगरपालिकाले त्यसमा चाहिँ चलान पुर्जी दिएर लिलाम गरेर यो बङ्गलादेशमा निकासी भइराखेका गाईहरू छन्। हेर्नुहोस्, नेपाल काठमाडौँका यो सबै कति गाईहरू यो चाहिँ अहिले चाहिँ तराईमा गए। यसको लागि चाहिँ कति चाहिँ झापामा बाट भएर बङ्गलादेश निकासी भए, कति तराईमा काटे, यसको लागि छानबिन टोली सरकारले पठाउनुपर्छ काठमाडौँ महानगरपालिकामा पनि। अब के छ भने सजिलै पाल्न सकिन्थ्यो। अहिले महानगरपालिका प्रमुखहरूले, मेयरहरूले दसौँ करोड चाहिँ चियापान खर्चमा खर्च गरेका छन्, बीसौँ करोड चाहिँ भ्रष्टाचार गरेका छन् अधिकांशले। त्यसमा चाहिँ के थियो भने सडकमा चलेका गाईहरूलाई उनीहरूले 1-8 करोड खर्च गरेर उनीहरूले चाहिँ व्यवस्थित तौरले पाल्न सक्थ्यो, उनीहरूलाई पुण्य लाभ पनि हुन्थ्यो र गाईको पनि संरक्षण हुन्थ्यो। तर त्यो गरिरहेछ। अब यो चाहिँ हरेक नगरपालिका र गाउँपालिकाले के गर्नुपर्छ भने आफ्नो एरियामा भएका गाईहरूको संरक्षण केही खर्च गरेर गर्नै पर्ने हुन्छ। अब अर्को कुरा यसमा आयो, अहिले भर्खरै आयो कि अब देशको अवस्था चाहिँ अति खतम छ। हेर्नुहोस्, यहाँ चाहिँ नि पापीहरूको राज्य भइराखेको छ। त्यस कारणले अब ऋतु परिवर्तन हुनेछ। अब रवि लामिछानेलाई नेपालको प्रधानमन्त्री बनाउन जरुरी भइसकेको छ। अबको प्रधानमन्त्री रवि लामिछाने हुने हुनुहुन्छ र प्रत्येक पार्टीमा भएका राम्रा कार्यकर्ताहरूको समर्थन रविजीलाई हुनेछ र नेपालको प्रधानमन्त्रीको रूपमा समाजसेवी, दयालु, परोपकारी रविजीलाई हेर्ने नेपाली 3 करोड नेपालीको आवश्यक इच्छा छ र यो इच्छा परिपूर्ण होस्। 3 करोड नेपालीले रविजीलाई प्रधानमन्त्री बनाउनमा पूर्ण समर्थन र सहयोग गरून्। यही मेरो हार्दिक अपिलको साथमा म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
राम्रो कुरा होइन, त्यसको हामी घनघोर विरोध गर्दछौँ र त्यही सिलसिलामा आज हामी यहाँ विभिन्न साथीभाइहरू मिलेर यसको विरुद्धमा प्रतिवादको लागि आज हामी यहाँनिर जम्मा भएका छौँ। यो त यो नेपाल भनेको एउटा ऋषिमुनिहरूको तपोभूमि, एउटा चाहिँ महान एउटा चाहिँ तपाईँको चाहिँ होइन एउटा चाहिँ हिन्दूहरूको एउटा महान राष्ट्र हो नि यो। यो विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर हिजो चाहिँ हाम्रो एउटा पहिचान थियो। त्यो राष्ट्रमा आज जे जसरी किसिमले सत्ताधारीहरूले तपाईँको यसरी हाम्रो चाहिँ एउटा हिन्दूको पहिचान पनि नाश गरेको अवस्था र यहाँ होली वाइन प्रकरण जस्तो तपाईँको चाहिँ देशघाती एउटा चाहिँ तपाईँको हाम्रो धर्म विरोधी एउटा चाहिँ हाम्रो समाज संस्कृति विरोधी जुन गतिविधिहरू यहाँ हुँदैछन् र त्यसैको एउटा कडी हो कि भन्ने हामीलाई आशंकाले यो विरोध हामी सुरु गरेका छौँ।
सम्पूर्ण सहभागीहरूलाई म एउटा कुरो भन्न चाहन्छु, तपाईँहरू पनि के अरे चाहिँ कानुनमा भएको कुराहरूलाई कार्यान्वयन गर्नको लागि सक्षम हुनुहोस्।
हेलो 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 दर्शकवृन्द, नमस्ते नमस्ते नमस्ते।
कानुनमा अहिले।
10 वर्ष भयो काम गरेको, 10 वर्षमा यति धेरै मान्छेहरू देख्नु पर्दा धेरै नै खुसी लाग्छ सबैजनालाई। यसको मतलब सबैजना जागिराख्नु भएको छ, बुझिराख्नु भएको छ, माया चाहिँ धेरै नै बढिरहेको छ सबैको मनमा। यहाँ खोटाङको मात्र अथवा नेपालगञ्जको मात्र कुरा होइन,